साई मसो कति पाउनुभयो तपाईँले?
ए हाम्रा जमाना अहिले चाहिँ 4-5 हजार खान्छन्, हाम्रो जमानामा 500। के हुने हो र?
ए 500 है।
500मा अब मान्छे पनि कस्तो हुनु नि? बड्डा भने मिस्त्री काम, बड्डी गयो भने ग्वाला जाने, मल फाल्ने अनि घाँस काट्ने, त्यही काम त हो। अनि
अनि विवाह चाहिँ कसरी गर्नुभयो हजुरले?
त्यत्तिकै पनि भागुवामा, भागुवा तालमा अनि राजमाटा उकालोमा दुग्रा दुग्रा कैला बिहा थियो, त्यो बिहाबाट त आयो म दुग्रा दुग्रो उकालोमा।
ए जन्ती गएको बेलामा आफैले पनि बिहा गरेर आउनुभयो।
अहिले अलि ट्याउरबाट हेलो हेलो भन्छ र ट्याउरबाट उसले त ट्याउरो नै उयो मुखैबाट।
अनि अचेल किन छोड्नुभयो बुलाकी?
अब कसैले नलाउने त आफूले मात्रै क्या नलाउने, लाज लाग्नेखेरि।
ए अचेल लाज लाग्न थाल्यो।
काठमाडौँ गया सबैले हिसाब छोडिदिया हुने आएन।
ए के भने तपाईँलाई बुलाकी लाएर काठमाडौँ जाँदाखेरि?
के हुने नि पित लाग्ने सुना किन लाउनु भए आउँछ यस्ता त्यहाँ फोहोर खाना खाने बेला डुब्ने भन्ने सबैले।
एक लाइक गरिदिनुहोस् है। तपाईँको एउटा लाइकले यो भिडियो धेरै नेपालीको हात हातमा पुग्न मद्दत गर्नेछ र कमेन्ट पनि। नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई नेपाल चित्रमा। म विशाल सापकोटा। अहिले हामी सल्यान जिल्लामा छौँ। सल्यान जिल्लाको शारदा नगरपालिका वडा नम्बर 10 पैया खर्क भन्ने ठाउँबाट एकजना यहीँकी स्थानीय आमासँग कुराकानी गरेका छौँ। उहाँले आफ्नो जीवन भोगाई, त्यसै गरी यो ठाउँको परिवेश, उबेलादेखि अहिलेसम्मको परिवर्तन, दुःख कष्टका आरोह अवरोह लगायत सुनाउनु भएको छ। यो भिडियो हेरिरहँदाखेरि तपाईँले यो सल्यानको शारदा नगरपालिका वडा नम्बर 10 पैया खर्क क्षेत्रको जनजीवन पनि देख्नुहुनेछ। त्यो हिसाबले चित्रण गर्ने प्रयास गरेका छौँ। साथै तपाईँ यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्टमा लेख्नुहोला। आउनुहोस्, कुराकानीलाई अगाडि बढाउँछौँ। आमा नमस्कार।
हो नमस्कार, भाग्यमानी हुनु, भाग्यमानी हुनु।
हजुरको नाम भनिदिनुहोस्।
पिमाकली चलाउने,
बिमाकली, पिमाकली चलाउने।
पिमाकली।
कति वर्ष हुनुभयो हजुर?
अब वर्षको त अब मलाई थाहा छैन अब।
थाहा छैन है। कति भइयो कति भइयो?
कति भयो कति भयो।
नागरिकता बनाउनु भएको छ होला नि?
अब पाउने मान्छे छैनन्, मर्दैछौँ हामी त यहाँ।
ए पाउने बाबामा छैनन्?
छैनन्।
कति भइयो कति भइयो?
सानोमा मरिया त।
हजुर।
अब ठुलो भइदियो भएपछि अब यति वर्ष भयो यति वर्ष भन्ने हुनु त अब।
हजुर।
अनि अब सानोमा मऱ्यो कसले हुन्छ नि, आफ्नो इन्तजामले चाहिँ नागरिकता गराइयो।
हजुर।
25 सालको नागरिकता हालियो।
ए 25 सालको जन्म।
नत्र त भत्ता खाने होइन नि त नि, बढी उमेर हालिदियो भए त।
ए अब उमेर पुगेन, भत्ता खान पाइएन।
अब कुम उमेर भयो त, न त अलि त बढाइदिए भए त होइजान्थ्यो कि अलिक बढी भयो।
भनेपछि 25 सालको जन्म राख्दाखेरि 53 वर्ष हुनुभयो तपाईँ। अनि हजुरको घर कता?
मेरो घर अनि त तलतिर भाइ छ।
यही पैया खर्क हो?
पैया खर्क।
को को हुनुहुन्छ हजुरको घरमा?
बुहारी, छोरा, बुढा।
ए हजुर।
अनि छोरी छ एउटी।
छोराछोरी कतिजना?
मेरा 3 बहिनी छोरी।
हजुर।
2 भाइ छोरा।
ए 3 बहिनी छोरी 2 भाइ छोरा। उहाँहरू कता कता हुनुहुन्छ अहिले?
ठुलाले गाडी चलाउँछ।
हजुर।
कान्छाले यो लाइन कामको उतै भाइ के अरे त्यो सल्ली बजार भाइ लाइन काम गर्छ।
बिजुलीको काम गर्नुहुन्छ? अनि बड्डा बड्डी
अनि बड्डाले अनि मिस्त्री काम गर्ने।
भाइ बड्डा पनि मिस्त्री?
मिस्त्री।
के को मिस्त्री उहाँ?
अनि बरन्डा गराउने, खाट गराउने, कसैका घर प्लास्टर गर्ने, त्यही हो।
ए भनेपछि आमा घरमा त सबै कमाउने
सबै कमाउने छन् त, यहाँ त पैसा राख्ने ठाउँै छैन।
पैसा त
पैसा राख्ने ठाउँ त बाकसमा एउटै पुस्तक निक्लियो, पैसाले के गरे खतम छ यहाँ।
साँच्चै त्यस्तै भन्नुभएको कि मजाक गर्नुभएको?
त्यो त हुन पैसा के छ, एउटाले उता गाडी चलाएर आफूलाई खाइभरलाई गर्थ्यो। अनि अब उसले अब उता कुमा होला, अब आउँछ त्यो माइत भए गएको। अनि माइत उतिर माइत गयो क्या, अब कहिले आउने बाजे बित्या खान अरे। अनि अब त्यो अब चोख्या पत्ता हुनु दुईजना, बुहारी पनि माइतै छ।
ए हजुर।
नाति पनि माइतै छ, उतै सबै।
अनि कानमा पनि ठुल्ठुला लाउनु भएको छ सुनका डल्ला?
सुनका डल्ला त अझ बाकसमा छन् बाबा, त घर यति हुन रहेछ।
सुन लाउन खुबै रहर लाग्छ आमा?
लाग्छ।
लाग्छ है?
नाक सुन फाल्ने कि अब कन्ना मात्रै सुन्न अब।
बुलाकी पनि लाउनुहुन्थ्यो?
थे ठुल्ठुला फुली बुलाखी मेरो त इल ठाउँ बाल्यो या।
है?
चार आना फुली थियो, चार आना बुलाखो।
अनि अचेल किन छोड्नुभयो बुलाकी?
अब कसैले नलाउने त आफूले मात्रै क्या नलाउने, लाज लाग्नेखेरि।
ए अचेल लाज लाग्न थाल्यो।
काठमाडौँ गया सबैले हिस्याएर छोडिदिया हुने आएन।
ए के भने तपाईँलाई बुलाकी ल्याएर काठमाडौँ जाँदाखेरि?
के हुने नि पित लाग्ने सुन किन लाउनु भ्याउँछ यस्ता त्यहाँ फोहोर खाना खाने बेला डुब्ने भन्ने सबैले। खाना खाने बेला डुब्ने गरे यहाँ नक्सो पुरिने गरे यिनी बित्दैनन् यहाँ यस्ता नलाउनु होला फालिदिनु होला भने के यस्ता घिना मर्न भन्ने क्या सबैले।
हजुर। ए हजुर,
भन्ने अनि घर आयो मिल्काइदिया हुने।
साँच्चै मिल्काइदिनु भयो? राख्नु भयो होला नि जतनले।
नै फालिदिया नि
ए अनि साँच्चै डुब्थ्यो?
एउटै फालिदिया नि गयो सुन
अनि खाना खाँदाखेरि साँच्चै डुब्थ्यो बुलाकी?
नडुब्ने त कुरै भन नि त, यहाँ तल झर्या बुलाखो त अनि
ए है, अप्ठ्यारै हुन्थ्यो
तल यहाँसम्म आएको थियो त मेरो त चार आना बुलाखो त सोचे बुलाखो चार आना बुलाखो चार आना फुले यहाँ ढल्क्याउ फुटा हेर्न चाहिँ मेरो घर गएन आज नपत्या।
है? है ए बुलाकी ढल्केको फोटो छ।
फुली बुलाखी।
हजुरको जन्म पनि यतै हो आमा?
हजुर।
हजुर जन्म पनि यतै हो?
मेरो जन्म त यहाँ होइन, रातोमाटा हो।
रातोमाटा माइत हो उता?
माइत रातोमाटा हो, राणा छोरी हो म,
राणाको छोरी। ए हजुर।
राणा छोरी हो।
अनि उता चाहिँ कति दिदीबहिनी दाजुभाइ?
उता त अनि आफ्नो हाम्रो म मात्रै हो, हाम्रो बाबाट हाम्रो बा बितिया त्यहाँबाट सानो अङ्कला र ठुलो बुवा कति 3 भाइ छोरा 3 बहिनी छोरी छन्।
हजुर। बाआमा त बितेको भन्नुभयो।
कान्छा दुई कान्छा र अनि कति कति भाइ छन् त्यो थाहा पाएछ त्यसले। 2 भाइ छोरा 2 बहिनी छोरी, त्यति 4 भाइ छन्, 4 भाइ छन्।
माइत जाने आउने हुन्छ कि हुँदैन आजकल?
किन हुने नरा जाने डाङ्ग छन् यार माइत त डाङ्ग जान्छ यार। अनि
अनि यो सङ्क्रान्ति जानुभयो?
सोर्तीमा जानु भएन अब माघ फागुन महिना
फागुनमा जानुहुन्छ, शिव पूर्णिमामा जानुहुन्छ।
पूर्णिमा।
अनि अचेल के गर्दै हुनुहुन्छ घरतिर? तपाईँको काम चाहिँ के हुन्छ? बड्डा पनि मिस्त्री, अब बड्डा कहाँ कहाँ पुग्ने होला?
बड्डा भने मिस्त्री काम, बड्डी गयो भने ग्वाला जाने, मल फाल्ने अनि घाँस काट्ने, त्यही काम त हो। अनि अरू के काम हो?
के के छ वस्तु भाउ?
बस्छ के आउनु नानी 4वटा गाई बल्ल छन्, 10वटा बाख्रा ग्वाल जान्छन्, 3टा खसी घर बोया घर बस्छन्, त्यति हो अनि सम्पत्ति त। अनि
अनि हजुरको कुन उमेरमा विवाह भएको?
उमेर खै त के थाहा पाउनु
कति वर्ष हुँदाखेरि?
म मेरो बिहा त 17-18 वर्ष त्यस्तै भया हो।
17-18 वर्ष हुँदाखेरि भयो।
17-18 वर्ष थियो कि त्यस्तै 19मा कता लागेको थिएँ बिहा भया हो।
हजुर।
अनि त्यहाँबाट 3 बहिनी छोरी छन्, 2 भाइ छोरा। म त 10 चेरकाल भइगयो बाबु, 10 चेरकाल भइगयो, 5 भाइ बच्या छन्।
ए 10वटा सन्तान भएको हजुरको?
हजुर, 5 भाइ छन् बच्या, अरू त गया नि, 5 भाइ गया।
बाँकी चाहिँ? अनि अरू बितेका पहिल्यै?
पहिले पहिले त्यो पछाडिका त्यो ठुलो नानी जन्मिएपछि बच्या छन् सबै 5 भाइ।
किन त्यस्तो भयो?
अब के भयो त्यो के थाहा छ अब।
पहिला त्यही कारणले पनि सन्तान बाँच्दैनन् भनेर धेरै धेरै पाउँथ्यो अरे, हो?
अब पहिला पनि यस्तो केही यताउता अब औषधि पानी यताउता केही नहुने त। अनि अब कसै अझ जस्तो भए त अब कसै गर्दा अब उसले औषधि पानी हुने नै। त्यहाँ पहिले त्यो ठुलो नानी अगाडि हो तिनी बिग्रिया त। अनि पछि त्यो ठुलो नानी जन्मिएपछि त पछि सबै राम्रै छन्, 5 भाइ हातैमा छन्। अनि 5 भाइ हातैमा छन्।
अनि त्यत्रो सन्तान जन्माउन अस्पताल पनि अब नजिक नहुँदाखेरि औषधि उपचार गर्न समस्या हुन्थेन, गाह्रो हुन्थेन तपाईँहरूलाई?
अनि हुन्थ्यो त। अनि पहिला थाहा भएन त। अनि पहिला अब पहिले अब बिग्रिने बिग्रिने भयो, त्यसपछि पछि सबै ज्यास्ने गराएपछि दोग फालेपछि तिनी धमझारी गरेपछि पछि ठुलो नानी बच्यो।
ए त्यो धामी झाँक्री गरेर बचेको जस्तो लाग्छ तपाईँलाई?
अनि त्यो पछि त्यो बचेर त अनि पछि पछि बच्या त हो नि।
अनि विवाह चाहिँ कसरी गर्नुभयो हजुरले? मतलब घर परिवारबाट मागी विवाह भयो कि कसरी भयो?
नै त्यत्तिकै पनि भागुवामा भागुवा तालमा अनि राजमाटा उकालोमा दुक्रा दुर
भाग्नु भयो तपाईँ? ए अनि कहाँ भेट,
भागुवा तालमा। अनि के आमा बुवा भएपछि भयो अब रमणी हुन त अब कहाँ बाबाहरू बसिआउँछ त, अब भागुवा तालमा हर्ने त भयो। अब
बट्टालाई कहाँ भेट्नुभयो अनि?
बडानी हुई ल्याउन गएको छ सबै अनि।
ए, तपाईँलाई लिन जानुभएको?
हुई अनि रातमोटा गए बिहा थियो, त्यो बिहामा के अब कैला र नहार कैला बिहा थियो, त्यो बिहाबाट त आयो म।
ए।
दुग्रा उकालोमा।
ए, जन्ती गएको बेलामा आफैले पनि बिहा गरेर आउनुभयो है? अनि चिनजान थियो बट्टासँग पहिल्यै?
किन हुँदैन त चिन्जान, मावली
ए, तपाईँको मावली यतै?
तल खर्कापट्टि हुन् मावल त अनि।
ए, तपाईँ आउने जाने हुन्थ्यो? देखभेट थियो पहिल्यै, घुमघाम पनि थियो कि सँगै सँगै?
छोटा छोरेटीको अब कहाँ हुन्छ, कहाँ चिनाजान त अन्त नजाने। कस्तो अहिले अलि ट्याउरबाट हेलो हेलो भन्छ त, ट्याउरबाट उसले त ट्याउरो नै उयो मुखैबाट मेरो मन्ने होइन, मेरो जन्ने होइन।
अहिले त टावरबाट हेलो हेलो है।
अहिले त टावरबाट हेलो हेलो भन्ने त हुने, अब तीबाट पहिलो गइन्छ गयो थाहै हुँदैन। उसले त भने बस्ने, नभए गफा गर्ने, अनि मुख हेरी कुरा गर्ने, अनि यति कति दिने हो साई मासु, कति खाने हो साई मासु भन्ने।
हो, साई मासु कति पाउनुभयो तपाईँले?
ए हाम्रा जमाना अहिले चाहिँ 4-5 हजार खान्छन्, हाम्रा जमानामा 500। के हुने हो र?
है?
500मा आएको मान्छे पनि कस्तो हुनु नि? 500मा आया हामी अब।
साई मासु चाहिँ किन लिने आमा?
के किन?
केटीले केटासँग साई मासु किन लिने?
केटाले केटीलाई दिने।
किन दिनुपर्ने त नि?
अब किन दिनु पर्छ क्या हो? अब के थाहा त्यो त अब हामीलाई।
त्यो यताको चलन है?
चलन क्या उतातिर के कस्तो चलन हुन्छ अब? यो के हो, बिहा गरेपछि क्या दिने चलन हुन्छ हुन्न?
उता त अब कतै अब सालीले जुत्ता चोर्ने चलन हुन्छ, त्यो यता पनि हुँदो हो।
हुन्छ, यता हुन्छ।
त्यही त, होइन?
हुन्छ। हुन त
केटीले चाहिँ बिहे गर्दाखेरि पैसा लिने अनि भाग्ने भन्ने चाहिँ त्यस्तो चाहिँ सुनेको थिइनँ क्या मैले।
हेर त नि, अब चाहिँ त्यो अब पनि त्यही त हुन्छ यानि। उही फराल त अब कोही भित्र मग्न जाने पठाउने गर्थे, अब हाल्छ नि चाहिँ अब त्यही ट्याउरा समात्या, कोही दुमाई छैनन्, कामी छैन, सार्की छैनन्, हर गइजान्छन् त आजकल संसार त सबै त।
है?
जान्छन् त। अब अचेल जातभातको त केही छैन त अब।
छैन, छैन।
छैन, त्यो भन्न पनि भएन।
हजुर।
सबै राम्रै छ क्या, अब काटे एउटा रगत एउटै आउने हो।
एकदम।
तर उहिले अब त उहिले त गराउँथ्यो क्या, खुट्याउँथ्यो।
गराउँथ्यो।
खुट्याउँदा त अब पानी उ भर्यो भनेपछि बाबु हेर्न, त्यो पानी चोख्याउने भन्ने क्या त्यो। अब तिनीहरू जाताले, अब हाम्रो नजाताले पानी छोइदियो भने चाहिँ त्यो भाँडा चोखेन, भित्र राख्थ्यौँ त। अब त सबै भित्र जाने खाने, अनि म चाहिँ केही पनि मान्दिनँ। मजाले ठिक ठिक गर्छ, म मान्दिनँ।
अनि बड्डाले तपाईँलाई के भनेर फकाउनु भयो? अनि ट्याक्कै चाहिँ हिँडिदिनु भयो तपाईँ पनि?
अब के भन्नु फकाउँछ, मेरो मन्ने होइन, तँलाई राम्ररी पाल्ला अनि तँलाई मारेन काटेन भने राम्ररी अब त्यही फुलै त ल्याएर अरू के कुरा गर्दा अन्त अनि।
अनि तपाईँलाई विश्वास लाग्यो त्यो भन्दाखेरि? लाग्यो है?
आजसम्म बिहादान भएको हुने, कहिले रारो झरो त हुन्छ, अब मारा थोरै कहिल्यै हुँदैन।
है? जे छ राम्रो छ।
आजकल राम्रै छ त सबै। अब पहिलो गाउँघरका पनि अब यही ट्याउरैमा पनि जान्छन्, या पहिलो गया सबै राम्रै छ भनौँ। आजकल अब काटेर रगत सबैको आउँछ। अनि हाम्रो पनि उही हो रगत, त्यो हाम्रो नजाता पनि उही हो रगत, मान्छे एकै। त्यो के जात खुट्याउनु छ त नि?
त्यही त, होइन?
त्यो जात खुट्याउनु त कुरै भएन त क्यार।
आजकल अब जातपात होइन, छुवाछुत भन्ने हट्दै गयो।
त्यही हो। अब अहिले अब यही अब यिनी फोनमा गर्दाखेरि राम्रो। अब अहिले के फोनबाट हुन देखा देखी गइन्छ नि त, अब जात हालेर चिन्छ त अब अहिले आजकल त क्या जसले भए पनि। अब आफ्नो सबभन्दा दिल हो, मन हो। अब आफ्नो दिल मन भए त अब कसले के हार्छ त, होइन नि?
हजुर।
कसले के हार्छ त, सबभन्दा आफ्नो दिल मन हो।
भनेपछि तपाईँलाई पनि बड्डा मन परेको हो?
अब मन पर्यो त आइयो त अनि।
मन नपरेको अब उ बेलादेखि तपाईँहरूको बिहे भएदेखि यतै बसिराख्नु भएको छ, होइन?
त आइने थिएन। मन नपऱ्यो।
दुःख चाहिँ कतिको भयो?
दुःख त मर्ने बेलासम्म दुःख हुनेछ, कति हुने दुःख अझ।
दुःख त बाँचिन्जेल दुःखै छ।
झन् बुहारी बिहा गर्यो, छोरा बिहा गर्न झन् दुःख छन्। होइन, सुख त कहिले हुन्थ्यो र?
त्यसरी के के दुःख गर्नु पर्यो आमा, भन्नुहोस् त, जिन्दगी चलाउनलाई, बच्चाहरू हुर्काउनका लागि?
के गर्ने हो, त्यही त हो त अनि। अब ये बच्चा, अब यिनी छोराछोरीलाई के गरी हुर्काऊँ भन्यो पहिला, अहिले अब यिनले बिहादान कसरी राखौँ, के गरौँ भन्यो त, अब त्यही पनि त गृहस्थी राखिन्छ त। अनि अब यिनी छोराछोरीलाई कसरी पढाउने हो भन्यो पहिला पढ्यो क्या। अब एउटी छ, अब पढ्ने पछाडि अनि अरूहरू त अब कोही पहिलो गयो, कोही कतै गयो, एउटाले बिहा गरेको छैन क्या त्यो, कोहीले बिहा गर्ने हो।
हिँडेर कहाँ कहाँ पुग्नु पर्थ्यो तपाईँहरू आमा पहिला? अब सडक थिएन होला, बाटो थिएन होला नजिक।
स्कुल जाने कि?
स्कुल किनमेलको लागि बजार जानु पर्ला नि?
ए उहिले त सेती दुःख श्रीनगर जाने, हर्दै हर्दै आउनु पर्ने। चोरले फेला पारेन लखरा लखरा पनि बनाउन्, आफू बच्न पाए भएको जाते छोरा छोरी जता सुनि जाउन् चिसोपानी उकालोमा। तातै म त अगाडि दुग्रेछु, पछाडि यतै एउटा मान्छे दुग्रे आउँछ, जाइन अगाडि आमै मलाई लैजाऊ आमै, हाम्रो ठुलो कान्छाले सानो कान्छाले आमै मलाई लैजाऊ भन्छन्। माथि आउन्जेसम्म पछि माथि दौराने भेटिन् र बल्न ठार फेरि हो मैले।
ए हजुर।
उहिलोबाट म त्यतापट्टि नगइकन सडक लाग्यो। आजकल त धेरै राम्रो छ त क्या सुविस्ता।
अब घर नजिकै गाडी आउँछ।
हो त्यसै घर मात्र सडक, हाम्रो त सडक अहिले।
अहिले है? उ बेला अब तपाईँ श्रीनगरसम्म हिँडेर जानुहुन्थ्यो?
हिँड्न नि तर हिँडेर जान्थ्यौँ हिँड्न।
है? त्योभन्दा अगाडि पनि जानुभयो कतै हिँडेर?
नेपालगञ्ज तुलसीपुर गइयो।
हिँडेरै?
हिँडेनै।
कति दिन लाग्थ्यो नेपालगञ्ज तुलसीपुर उहाँ दाङ?
10, 12, 12-13 दिन नेपालगञ्जबाट आइन्थ्यो, तुलसीपुरबाट आइन्थ्यो। तुलसीपुर त गएन म, बजार गएन, नेपालगञ्ज पनि गएँ।
यो भेगका मान्छेहरू चाहिँ अब किनमेलको लागि उ बेला नजिक अब बजार नआउँदाखेरि सडक अनि गाडी नआउँदाखेरि तुलसीपुर अनि नेपालगञ्ज जाने हो है?
एक वर्षलाई कपडा लिन राख्थ्यौँ बाबु।
ए हजुर।
एक वर्षसम्मलाई कपडा लिन राख्ने, फेरि अहिले रुङ्गी चुङ्गी हुनन् र उहिले त फेरि जिना चोला पलस्तरका गादा पलस्तर अब कालो छिटा गुन्ने।
ए हजुर।
हो त्यस्तो ल एक वर्षसम्मलाई ल्याउने। हे त अहिले एक महिना 4-5 जोड कपडा फेर्छन् त अब। अनि पानी परिहाल्यो भइगयो त बजार पैसा चाहियो, बजार हिँड्दै घरै पर्थ्यो रहेछ, पैसा गोजीमा हाल्यो गयो ल्यायो खायो।
है।
आजकल त धेरै सुविधा छ, गाडी चाहिँ घरै त्यहाँ आइगयो, पैसा चाहियो पैसा चाहियो गोजीमा हाल्यो खुर्र गयो, अब बजार गयो के ल्याउनु छ आफूले बोक्नु पर्ने छैन, ल्याउँछ गाडीले।
अब घर अगाडि नै अब गाडी आउने भयो भन्नुभयो होइन? बड्डाले कहाँ कहाँ लानुभयो त नि घुमाउन बड्डीलाई?
कहीँ हिँड्नु कतै न कतै अनि बड्डीलाई त अनि
कतै लानु भएन?
कतै गएन घुम्न।
यहाँ यो ठाउँ छोडेर तपाईँ अब दाङ तुलसीपुर त्यसै भयो तपाईँको अगाडि?
त्यता माइत जाने बेला तुलसीपुर त गएँ, काठमाडौँ पनि गएँ।
बुटवल भयो। जानुभयो?
काठमाडौँ छोरा विदेशबाट आउने बेला बोलाएर गएँ, काठमाडौँ बजार हेरिन आएँ।
ए हजुर हजुर। काठमाडौँ सहर पनि पुग्नुभयो? कस्तो लाग्यो यो ठाउँ छोडेर?
राम्रो।
राम्रो लाग्यो?
राम्रो राम्रै मान्यो। कति 4 दिन 2 दिन 2 दिन बस्या, अब 3 दिन बस्या।
हजुर।
काठमाडौँ 5 दिन आयो घर।
घुम्नुभयो कतै काठमाडौँभित्र?
जता सुन डुल्यौँ त्यति त्यो क्या झरना क्या भन्छ त्यो काठमाडौँ देखिन्छ त्यो अग्लो, त्यहाँ भच्चा आउँछ भनेर गएनौँ त्यहाँ।
ए हजुर।
अन्त त डुल्यौँ।
अनि रोदी पनि गाउनुहुन्थ्यो तपाईँ रोदी बसेर?
त्यस्तो त कहिले भएन।
कहिले भएन? गीत गाउन आउँछ होला नि?
आउँदैन त, आउने पनि त्यस्तो आएनन्। गीत गाउँदा पनि कहिले गीत गाइएन। घाँस स्याउलो गए त किन गीत गाइएन होला, अब अहिले त बिर्सिया।
सम्झिनु त ल पुरानो एउटा गीत। अब
सब बिर्सियो बाबु अहिले त।
ग्वाला जाँदाखेरि जङ्गल जाँदाखेरि यसो
जङ्गल अनि ग्वाला जाँदाखेरि त अनि अब भयो होला अब गीत गाउने अनि गर्ने। फेरि मलाई एकन तागन गीत गाउने भस्मे रोस लाग्ने, यो फेरि तिनीहरूसित म कहिले गीत गाइनँ फेरि।
हजुर। लाज लाग्ने?
लाज लाग्ने।
ल न।
कहिले अब गएन, अब कहिले गाइनँ मैले तिनीहरूसित, आफूले मात्रै त अनि गाउने पिस्ने बेला।
ल आफै एक्लै गाउनु नि त त्यसरी?
एक्लै पिस्ने उहिले अब अहिले चाहिँ अलि त खुन्यो भने फोको गर्छन् हातमा। उहिले जति रातैभरि पिस्ने, 3-4 पाती मकै पिस्ने, 3-4 पाती गहुँ पिस्नु पनि सक्ने, गीत गाउनु पनि सक्ने एक घन्टा हुन्।
है?
त्यस्तो गरिन्थ्यो। गीत गाउनु नै बढी गीत गाउने भन्ने बड्डाले।
भनेपछि अब बड्डा चाहिँ अब बड्डीको गीत सुन्ने हो।
गीत गाउनु नै अनि भुन्न लाग्छ नि। अहिले त सुक्खा छ नि त, अब यो घरै ती मिल आइया, पैसा चाहिया, गाडी घरै ती आइन्छन्। अनि हाम्रो जुन माथि आयो अनि अब अटो बेचिलो, न त अटो सजिलो थियो, अर्को आउँथ्यो, अब विदेश गएको बेचिलो।
ए यहाँ नजिक थियो।
न त हाम्रो सजिलो छ, त्यो घरमा त्यो घर फुरै त हर्छ गाडी।
मोबाइल चलाउनुहुन्छ आजकल?
किन चलाउनु नआउँछ मोबाइल?
चलाउनुहुन्छ?
फेरि आफूले हान्न जान्दिनँ अनि फेरि।
लाएर देशी कुरा गर्नुहुन्छ।
लुम्बर हुन्छ, यो लौ त यसलाई हानिदेऊ त अनि भन्नेहरूलाई छोरापरी अझ कतै हान्ने ट्याम पऱ्यो भने क्या।
हजुर हजुर।
जहाँ हान्नु भन्नेहरूलाई लुम्बर हुन्छ हानिदिनु, के आयो हेलो हेलो भने त्यति हो। फेरि त्यो चिन्दिनँ क्या, त्यो ऊ थपाउँदिनँ हान्ने।
त्यो हेलो हेलो टावर नजिक नहुँदाखेरि आमा पहिला चाहिँ अब कसैलाई खबर पठाउनु पर्यो भने के गर्नुहुन्थ्यो तपाईँहरूले उ बेला?
उसले त चिठी उहिले त अब तिन ट्याउरा भइहाल्यो, ट्याउराबाट जाने भयो तिनी।
चिठी लेख्ने है।
अब उहिले त अनि चिठी लेख्यो अनि पठाइदियो, सट्ट लाग्ने चिठी लेखी पठाउने एक घन्टा अन्त अहिले अब फोनबाट हुन्छ, उहिले त चिठी लेखिन अनि पठाइदिने अरूको हात।
है। बड्डा चाहिँ बड्डीलाई छोडेर बाहिर जानुभयो कि नै?
नगया यत्रो जानकीहरूले पाल्दैन अनि गया सिमला बाई गया अनि
इन्डिया जानुभयो है।
अनि अन्त त गयो नि त्यो सिमलै गया हाम्रा।
कति बस्नुभयो उता उहाँ?
कति बस्छन् अनि अनि एक्लो मान्छे अनि हिउँदो गएपछि जेठो मास आइजाने गहुँ काट्न।
ए हजुर।
अनि बर्खा गएपछि फेरि मगार जोत्न आउनुपर्ने, फेरि खेसर लगाएर गइजाने। एक्लै गर्थेँ म काम।
है?
एक्लै गर्थेँ।
त्यत्रा बच्चाहरू तपाईँले एक्लै हुर्काउने?
एक्लै। अघि पछाडि बच्चा झोराइ झोराइ काम गर्थेँ यार। यार केही नगरे नि भयो।
बड्डा बाहिर बस्थ्यो नि होइन? एउटा सिजन
हिउँदमा बर्खा गइजाने कालापार।
कालापार जाने होइन?
जाइन पढाउनु पर्यो। अनि अब बर्खा पनि गइजाने, हिउँदो पनि गइजाने। हाम्रो बड्डा त क्या सिङ पुच्छर थियो र।
कति माया लाग्छ बड्डाको?
अब माया लाग्छ लाग्दैन हामीलाई त।
भन्नु त, बड्डाको कति माया लाग्छ भनिदिनु न।
अब कति माया लाग्छ, कति के गर्नु हुनु, कति गुनी सक्दो रहेछ माया। त्यो गुन्ने गुनी हुनुहुन्छ क्या, काम गर्ने त्यो गुन्ने हो र। हो कि होइन नि? अब कति लाग्छ कति माया त अब दिनभरि अब कति लाग्छ।
कति लाग्छ कति लाग्छ त्यो देखाउनै सकिन्न होइन?
देखाउनै सकिन्न त्यो त, अब माया पनि
अपार छ।
बुढाबुढीको माया भनौँ त।
अहिले चाहिँ खेतीपाती के गर्नुहुन्छ तपाईँहरूले?
खेतीपाती खेत बिर्सेला लाउन अनि त्यो पाखे जग्गा जोत्ने, त्यही तलिफुर आफ्नो जग्गा यही हुन्।
के लाउनु भएको छ? गहुँ छ यतिखेर?
गहुँ।
गहुँ अनि अरू बाली मकै हुन्छ यता?
मकै अनि भाँची ढलिहाल्यो, अब गहुँ छर्यो, अब गहुँ ढल्याउने, कोदो अनि गहुँ मगा सबै। अनि अहिले साथ तिउन ताउन अनि खाइदियो अनि क्या रोगी पान रहेछ न सिमी न भट्ट केही भएन।
हुन्छ आमा, हजुरलाई धन्यवाद कुराकानी गरिदिनु भयो। नमस्कार।
नमस्ते नमस्ते।
अन्य सामग्रीमा यहाँहरूसँग फेरि भेट हुनेछ। विशाल सापकोटा छुटिन्छु। नमस्कार।